नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल आरएस सोलुसनमा। तपाईहरुको माझमा फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यो भिडियो रहेको छ कक्षा 8 को विद्यार्थी भाइ बहिनीहरुको लागि र विषय रहेको छ सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा। यस भिडियोमा तपाईहरुले सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अर्थात् सोसल जुन खण्ड दिएको छ अस्मिता बियलीमा 2082 को अस्मिता बियलीमा जुन सेट 1 को सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर यस भिडियोमा आइसकेको छु। तपाईहरुलाई फेरि म भन्न चाहन्छु, यो भनेको कक्षा 8 को लागि हो, विषय सामाजिक र अध्ययन तथा मानव मूल्य शिक्षा। तपाईहरुले स्क्रिनमा हेर्दै हुनुहुन्छ यो अस्मिता बियलीको कोभर पेज हो। यो कोभर जुन फोटो छ अस्मिता बियलीको, त्यसमा यहाँ फोटो देखाएको छ अस्मिता बियलीको। यो सेट 1 को रहेको छ, सब्जेक्ट भनेको सामाजिक रहेको छ र यो कुन सालको अस्मिता बियली छ भन्दाखेरि यो 2082 को रहेको छ। जुन यहाँ स्क्रिनमा तपाईहरुले हेर्दै हुनुहुन्छ यहाँ 2082 देखाएको छ, वर्ल्ड is gold हो। त्यसैमा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्ने एउटा विषय छ सोसल, त्यसमा सेट 1 छ। सेट 1 को सोलुसन सबै प्रश्नहरूको उत्तर सटिक उत्तर लिएर आइसकेको छु। अब चाहिँ यसको अगाडि कुराहरू भन्न गइरहेको छु। अझ यस भिडियोमा विशेष कुरा के छ भन्दाखेरि नेपाली माध्यममा सम्पूर्ण प्रश्नको उत्तर एउटै भिडियोमा उपलब्ध छ। अर्थात् अब जुन गभर्मेन्टले जुन एउटा सिस्टम बनाएको छ कि नेपालीमा नै त्यो सामाजिक विषय राख्ने, नेपाली भाषामा नै अध्ययन अध्यापन गर्नुपर्ने गराउनु पर्ने जुन कुरा छ त्यहाँ भनेको पहिला इङ्ग्लिस मिडियममा पनि थियो, तर अब के छ भन्दाखेरि नेपाली माध्यममा नै भएको हुनाले त्यसको सबै प्रश्नहरू नेपालीमा नै समावेश गरिएको छ। तपाईहरुलाई थाहा होला कि यसमा जम्मा पूर्णाङ्क अर्थात् फुल मार्क भनेको 50 मार्क हुन्छ, जसमा तीनवटा समूह हुन्छ, समूह क, समूह ख, समूह ग, तीनवटा समूह मात्र हुन्छ। र समूह कमा तपाईलाई के आउँछ भन्दाखेरि अति छोटो उत्तर आउने प्रश्नहरू सोध्ने गर्छ, जसमा 9वटा प्रश्न हुन्छ, एक एक मार्कको जम्मा 9 मार्कको हुन्छ। समूह कमा अति छोटो उत्तर आउने प्रश्न हुन्छ र त्यो को पहिलो प्रश्न रहेको छ क्वेसन नम्बर 1 मा रहेको छ, विकास भनेको के हो? एक वाक्यमा परिभाषित गर्नुहोस्। विकास भनेको मानवीय आवश्यकता परिपूर्ति गर्दै जीवन स्तर सुधार गर्ने दिशामा हुने बहुआयामिक सकारात्मक परिवर्तनको प्रक्रिया हो। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, राष्ट्रिय सम्पदा संरक्षण गर्ने कुनै एक उपाय लेख्नुहोस्। राष्ट्रिय सम्पदाको संरक्षण गर्न यसको महत्त्वबारे जनचेतना अभिवृद्धि गर्नु महत्त्वपूर्ण उपाय हो। त्यस्तै 3 मा रहेको छ, तपाईको समाजमा सामाजिक एकता र सद्भाव कायम राख्न तपाईले गर्नुभएको कुनै एक व्यावहारिक अभ्यास उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, हाम्रो समाजमा विभिन्न धर्म र संस्कृतिलाई सम्मान गर्दै चाडपर्वमा सामूहिक रूपमा सहभागी भई सद्भाव कायम राख्ने प्रयास गरिएको छ। त्यस्तै प्रश्न 4 मा रहेको छ, समावेशीकरणको महत्त्व एक वाक्यमा उल्लेख गर्नुहोस्। समावेशीकरणको महत्त्व एक वाक्यमा उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, समावेशीकरणले समाजका सबै वर्ग, लिङ्ग र समूहलाई समान अवसर तथा सहभागिता सुनिश्चित गरी न्यायपूर्ण समाज निर्माणमा मद्दत गर्दछ। त्यस्तै प्रश्न 5 मा रहेको छ, आफ्नो समुदायमा विद्यमान सामाजिक समस्या हटाउन तपाईले गर्दै आउनुभएको कुनै एक क्रियाकलाप उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, हामीले आफ्नो समुदायमा सरसफाइको महत्त्वबारे चेतना फैलाउने र नियमित रूपमा सरसफाई अभियानमा सहभागी हुने कार्य गर्दै आएका छौँ। त्यस्तै प्रश्न 6 मा रहेको छ, नेपालमा सामाजिक समस्या सिर्जना हुनमा कुन तत्त्व बढी जिम्मेवारी भएको ठान्नुहुन्छ र किन?
नेपालमा सामाजिक समस्या सिर्जना हुनमा कुन तत्त्व बढी जिम्मेवारी भएको ठान्नुहुन्छ र किन? आफ्नो विचार एक वाक्यमा लेख्नुहोस्। यसको उत्तर रहेको छ, नेपालमा सामाजिक समस्या सिर्जना हुनमा गरिबी र बेरोजगारी बढी जिम्मेवार छन्, किनकि आर्थिक अभावले शिक्षा, स्वास्थ्य र सामाजिक न्यायमा पहुँच कम गराउँछ। त्यस्तै अर्को क्वेसन रहेको छ, वैदेशिक रोजगारीले सामाजिक जीवनमा पारेको कुनै एक प्रभाव लेख्नुहोस्। वैदेशिक रोजगारीले सामाजिक जीवनमा पारेको कुनै एक प्रभाव लेख्नुहोस्। यसको उत्तर रहेको छ, वैदेशिक रोजगारीले पारिवारिक विखण्डन, बालबालिकाको हेरचाहमा कमी र सामाजिक मूल्य मान्यतामा परिवर्तन जस्ता प्रभाव पारेको छ। वैदेशिक रोजगारीले पारिवारिक विखण्डन, बालबालिकाको हेरचाहमा कमी र सामाजिक मूल्य मान्यतामा परिवर्तन जस्ता प्रभाव पारेको छ। त्यस्तै प्रश्न 8 मा रहेको छ, पर्यटन उद्योगको विकासका लागि चाल्नुपर्ने ठोस कदमको सम्बन्धमा आफ्नो वडाका वडा अध्यक्षलाई दिने कुनै एक सुझाव प्रस्तुत गर्नुहोस्। पर्यटन उद्योगको विकासका लागि चाल्नुपर्ने ठोस कदमको सम्बन्धमा आफ्नो वडाका वडा अध्यक्षलाई दिने कुनै एक सुझाव प्रस्तुत गर्नुहोस्। उत्तर रहेको छ, पर्यटन उद्योगको विकासका लागि वडाभित्र रहेका ऐतिहासिक तथा प्राकृतिक स्थलहरूको संरक्षण र प्रचार प्रसार गर्दै पर्यटकहरूका लागि आवश्यक पूर्वाधार विकास गर्न सुझाव दिन्छु। पर्यटन उद्योगको विकासका लागि वडाभित्र रहेका ऐतिहासिक तथा प्राकृतिक स्थलहरूको संरक्षण र प्रचार प्रसार गर्दै पर्यटकहरूका लागि आवश्यक पूर्वाधार विकास गर्न सुझाव दिन्छु। प्रश्न 9 मा रहेको छ, कानुनको प्रभावकारी कार्यान्वयनले कसरी साइबर अपराध नियन्त्रण गर्न सकिन्छ? एक वाक्यमा लेख्नुहोस्। कानुनको प्रभावकारी कार्यान्वयनले कसरी साइबर अपराध नियन्त्रण गर्न सकिन्छ? एक वाक्यमा लेख्नुहोस्। यसको उत्तर रहेको छ, कानुनको प्रभावकारी कार्यान्वयनले साइबर अपराध गर्नेहरूलाई कडा दण्ड सजाय प्रदान गरी र डिजिटल सुरक्षा सम्बन्धी चेतना बढाई साइबर अपराध नियन्त्रण गर्न सकिन्छ। कानुनको प्रभावकारी कार्यान्वयनले साइबर अपराध गर्नेहरूलाई कडा दण्ड सजाय प्रदान गरी र डिजिटल सुरक्षा सम्बन्धी चेतना बढाई साइबर अपराध नियन्त्रण गर्न सकिन्छ। अहिले तपाईहरूले प्रश्न 1 देखि 9 सम्म अति छोटो उत्तर आउने प्रश्नहरू हेर्नुभयो र त्यसको आन्सर पनि उत्तर हेर्नुभयो। अब तपाईहरूलाई समूह खमा लग्न गइरहेछु। तपाईहरूले यसले हेर्दै हुनुहुन्छ समूह ख। समूह खमा रहेको छ छोटो उत्तर आउने प्रश्नहरू, जसमा 7वटा प्रश्न हुन्छन् र प्रत्येक प्रश्न 3 मार्कको हुन्छन्, जम्मा 21 मार्कको हुने गर्छ। समूह खको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 10 मा, शिक्षाले तपाईको जीवनमा पारेका कुनै 3 सकारात्मक प्रभाव उदाहरणसहित लेख्नुहोस्। शिक्षाले तपाईको जीवनमा पारेका कुनै 3 सकारात्मक प्रभाव उदाहरणसहित लेख्नुहोस्। यसको उत्तर रहेको छ, शिक्षाले मेरो जीवनमा गहिरो प्रभाव पारेका छन्। यसका 3 सकारात्मक प्रभावहरू निम्न छन्। आत्मनिर्भरता र व्यावसायिक विकास। शिक्षाले ज्ञान, सिप र योग्यता प्रदान गरी व्यक्तिलाई आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्षम बनाउँछ। उदाहरणका लागि कम्प्युटर विज्ञानको शिक्षा लिएर कुनै व्यक्तिले सफ्टवेयर कम्पनी स्थापना गरी स्वरोजगार बन्न सक्छ। त्यस्तै अर्को बुँदा रहेको छ खमा रहेको छ सामाजिक सचेतना र विवेकशीलता। शिक्षाले समाजका विकृति, कुरीति र समस्याहरू बुझ्न मद्दत गर्दछ। यसले व्यक्तिलाई आफ्नो अधिकार र कर्तव्यप्रति सचेत गराई सामाजिक न्यायका लागि आवाज उठाउन प्रेरित गर्दछ।
अर्को छ गमा निर्णय क्षमतामा सुधार र जीवनस्तर वृद्धि। शिक्षाले तार्किक र आलोचनात्मक सोचको विकास गर्दछ, जसले गर्दा व्यक्तिले सही निर्णय लिन सक्छ। यसले स्वस्थ जीवनशैली अपनाउन, वित्तीय व्यवस्थापन गर्न र समग्रमा जीवनस्तर सुधार गर्न सहयोग पुर्याउँछ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको राष्ट्रिय सम्पदा संरक्षणमा तपाईको भूमिकालाई कसरी प्रभावकारी बनाउनुहुन्छ? कुनै 3 बुँदामा उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, नेपालको राष्ट्रिय सम्पदा संरक्षणमा मेरो भूमिकालाई प्रभावकारी बनाउन निम्न कार्यहरू गर्न सकिन्छ। क. जनचेतना अभिवृद्धि। सम्पदाको महत्त्वबारे स्थानीय समुदाय र पर्यटकहरूलाई जानकारी गराउनु, विशेष गरी सामाजिक सञ्जाल र शैक्षिक कार्यक्रमहरू मार्फत यसको ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक मूल्यबारे चेतना फैलाउनु। खमा रहेको छ सक्रिय सहभागिता। सम्पदा स्थलहरूको सरसफाई, मर्मत सम्भार र संरक्षणका लागि स्थानीय निकाय तथा सङ्घ संस्थाहरूले आयोजना गर्ने कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागी हुनु। सक्रिय सहभागिता सम्पदा स्थलहरूको सरसफाई, मर्मत सम्भार र संरक्षणका लागि स्थानीय निकाय तथा सङ्घ संस्थाहरूले आयोजना गर्ने कार्यक्रमहरूमा सक्रिय रूपमा सहभागी हुने। त्यस्तै गमा रहेको छ अवैध गतिविधिहरूको निगरानी र रिपोर्टिङ। सम्पदा स्थलहरूमा हुने तोडफोड, अतिक्रमण, चोरी निकासी तथा अन्य कुनै अवैध गतिविधि देखेमा तुरुन्तै सम्बन्धित सरकारी निकाय वा प्रहरीलाई जानकारी गराउनु। अब प्रश्न 12 मा रहेको छ, द्वन्द्व भनेको के हो? द्वन्द्व व्यवस्थापनका कुनै दुई उपाय लेखी छोटो व्याख्या गर्नुहोस्। द्वन्द्व, कन्फ्लिक्ट। द्वन्द्व भनेको व्यक्ति, समूह वा राष्ट्रहरूबीच विचार, रुचि, स्रोत साधन वा मूल्य मान्यतामा हुने मतभेद, असहमति वा टकरावको अवस्था हो। द्वन्द्वले सामाजिक सम्बन्धमा तनाव उत्पन्न गर्दछ र असन्तुष्टिको भावना बढाउँछ। द्वन्द्व व्यवस्थापनका उपायहरू। कमा रहेको छ वार्ता र मध्यस्थता, नेगोटिएसन एन्ड मेडिटेसन, सरी मेडिएसन हो, नेगोटिएसन र एन्ड मेडिटेसन। द्वन्द्वमा संलग्न पक्षहरूलाई एकै ठाउँमा ल्याएर संवाद मार्फत समस्या समाधान गर्ने प्रयास गर्नु। यसमा तेस्रो पक्षले निष्पक्ष भूमिका निर्वाह गरी समाधानका लागि सहजीकरण गर्न सक्छ। खमा रहेको छ समझदारी र विश्वासको वातावरण निर्माण। द्वन्द्वको मूल कारण पहिचान गरी आफ्नो आपसी समझदारी, सहिष्णुता र विश्वासको वातावरण निर्माण गर्नु। यसले पक्षहरूबीचको गलत बुझाइ हटाउन मद्दत गर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, हाम्रा वीर शहीद पाठ अध्ययन पश्चात तपाईले प्राप्त गर्नुभएका कुनै 3 प्रेरणा उल्लेख गर्नुहोस्। यसको उत्तर रहेको छ, हाम्रा वीर शहीद पाठको अध्ययनले मलाई निम्न 3 प्रेरणा प्रदान गरेको छ। देशभक्ति र बलिदानको भावना। शहीदहरूले आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर देश र जनताको लागि जीवन समर्पण गरेको देख्दा देशभक्तिको भावना जागृत भयो। साहस र निडरता। निरङ्कुशता र अन्यायको विरुद्धमा अडिग रही लड्नका लागि आवश्यक साहस र दृढताको प्रेरणा प्राप्त भयो। प्रजातन्त्रको महत्त्व। आज हामीले उपभोग गरिरहेको स्वतन्त्रता र प्रजातन्त्र शहीदहरूको बलिदानको प्रतिफल हो भन्ने महसुस भयो, जसले प्रजातान्त्रिक मूल्य मान्यताप्रति थप प्रतिबद्ध हुन सिकायो। त्यस्तै अर्को प्रश्न रहेको छ, मौसम र हावापानी बीचको फरक कुनै तीन बुँदामा स्पष्ट पार्नुहोस्। मौसम र हावापानी बीचको फरक कुनै तीन बुँदामा स्पष्ट पार्नुहोस्। मौसम वेदर र हावापानी क्लाइमेट बीचको मुख्य फरकहरू। अवधिको हिसाबले हेर्ने हो भने मौसमले कुनै एक स्थानको छोटो समय, केही घण्टा वा दिनको वायुमण्डलीय अवस्था, तापक्रम, वर्षा, वायुको चापलाई जनाउँछ, जबकि हावापानीले लामो समय करिब 30 वर्ष वा सोभन्दा बढीको औसत मौसमी अवस्थालाई जनाउँछ। यहाँ मौसम र हावापानी बीचको फरक लेख्न भनेको छ। यहाँ तपाईहरुले दुईवटा कोलुम बनाएर पनि, दुईवटा बक्स बनाएर पनि लेख्न सक्नुहुन्छ। यहाँ भनेको प्याराग्राफ अनुसार नै लेखिएको हुनाले तपाईहरुले यसलाई दुईवटा बक्स बनाएर पनि लेख्न सक्नुहुन्छ। तपाईहरु जसरी सजिलो हुन्छ त्यसरी नै लेख्नुहोला। त्यस्तै अर्को छ परिवर्तनशीलता। परिवर्तनशीलताको हिसाबले हेर्नु हो भने मौसम छिटो छिटो परिवर्तन भइरहन्छ, जस्तै बिहान घाम लाग्ने, दिउँसो पानी पर्ने। तर हावापानी स्थिर हुन्छ र परिवर्तन हुन हजारौं वर्ष लाग्न सक्छ। क्षेत्रको हिसाबले हेर्नु हो भने मौसम सामान्यतया सानो क्षेत्रको लागि मात्र लागू हुन्छ, जबकि हावापानी कुनै ठूलो क्षेत्र वा महादेशको लागि लागू हुन्छ। अर्को प्रश्न रहेको छ, नेपालमा जनसङ्ख्याको वितरण असमान छ किन? आफ्ना तर्क 3 बुँदामा प्रस्तुत गर्नुहोस्। उत्तर रहेको छ, नेपालमा जनसङ्ख्याको वितरण असमान हुनुका कारणहरू निम्न छन्। भौगोलिक बनावट। तराई क्षेत्र समतल, उब्जाउ र यातायातका लागि सहज भएकाले जनसङ्ख्याको घनत्व बढी छ। यसको विपरीत हिमाली र उच्च पहाडी क्षेत्रहरूमा भूभाग असहज, चिसो र खेतीपातीको लागि कठिन भएकाले जनसङ्ख्या कम छ। त्यस्तै आर्थिक अवसर र पूर्वाधार विकास। सहर र ठूला आर्थिक केन्द्रहरू, विशेष गरी काठमाडौँ उपत्यका र तराईका सहरी क्षेत्रहरूमा रोजगारीका अवसर, शिक्षा, स्वास्थ्य र यातायात जस्ता पूर्वाधारको विकास बढी भएकाले मानिसहरू त्यसतर्फ आकर्षित हुन्छन्। अर्को रहेको छ जलवायु र बसोबासको अनुकूलता। तराईको समशीतोष्ण हावापानी र उर्वर भूमि खेतीपाती र मानव बसोबासका लागि बढी अनुकूल छ, जसले गर्दा जनसङ्ख्याको ठूलो हिस्सा तराई क्षेत्रमा केन्द्रित छ। त्यस्तै अब अर्को प्रश्न रहेको छ, नेपालले संयुक्त राष्ट्र सङ्घमा पुर्याएको योगदानलाई समेटी दुई साथीबीच हुने संवादको नमुना तयार पार्नुहोस्। नेपालले संयुक्त राष्ट्र सङ्घमा पुर्याएको योगदानलाई समेटी दुई साथीबीच हुने संवादको नमुना तयार पार्नुहोस्। उत्तर, संवाद यस प्रकार रहेको छ। यहाँ पात्रहरूको नाम दिएको छ, राम, श्याम, राम, श्याम। जस्तै कि रामले भन्छ, श्याम तिमीलाई थाहा छ नेपाल संयुक्त राष्ट्र सङ्घको महत्त्वपूर्ण सदस्य हो। श्यामले भन्छ, हो हो राम, नेपाल सन् 1955मा संयुक्त राष्ट्र सङ्घको सदस्य बनेको हो। हामीले विश्व शान्ति स्थापनामा ठूलो योगदान दिएका छौँ। रामले भन्छ, बिल्कुल, नेपालले शान्ति सेना पिसकिपिङ अपरेसनमा धेरै सैनिकहरू पठाएको छ। हामी सबैभन्दा बढी शान्ति सैनिक पठाउने राष्ट्रहरूमध्ये पर्छौँ। श्यामले भन्छ, त्यो मात्र होइन, नेपालले दिगो विकास, मानवाधिकार र वातावरण संरक्षण जस्ता विश्वव्यापी मुद्दाहरूमा पनि सक्रिय भूमिका खेल्दै आएको छ। तब रामले भन्छ, हामीले विश्वको गरिबी घटाउने र जलवायु परिवर्तनसँग जुझ्नका लागि हुने छलफलहरूमा पनि महत्त्वपूर्ण विचार राखेका छौँ। नेपालको योगदान साँच्चै नै सराहनीय छ। तब श्यामले भन्छ, सही भन्यो। संयुक्त राष्ट्र सङ्घको माध्यमबाट नेपालले अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ पार्ने र विश्व समुदायमा आफ्नो पहिचान स्थापित गर्ने अवसर पाएको छ। यो थियो राम र श्यामको बीच संवाद, जुन प्रश्नले सोधेको थियो। तपाईहरूले अहिले समूह क र समूह ग का प्रश्नहरूको उत्तर हेर्नुभयो र अब चाहिँ समूह ग अर्थात् अन्तिम समूहमा आइसकेको छु। समूह गमा रहेको छ लामो उत्तर आउने प्रश्नहरू, जुन समूह गमा चारवटा प्रश्नहरू सोध्ने गर्छ र प्रत्येक प्रश्न 5 अङ्कको हुन्छ, जम्मा 20 अङ्कको सोध्ने गरिन्छ। समूह गमा लामो उत्तर प्रश्नहरू हुन्छन् र समूह गको पहिलो प्रश्न रहेको छ प्रश्न 17 मा, नेपालमा सुशासन कायम गर्न कुन कुन पक्ष बाधक देखिन्छन्? नेपालमा सुशासन कायम गर्न कुन कुन पक्ष बाधक देखिन्छन् र किन? आफ्नो तर्क प्रस्तुत गर्नुहोस्। यसको उत्तर रहेको छ, नेपालमा सुशासन कायम गर्न निम्न पक्षहरू मुख्य बाधकको रूपमा देखिएका छन्। कमा रहेको छ भ्रष्टाचार र अनियमितता। सार्वजनिक निकायमा हुने भ्रष्टाचार र शक्तिको दुरुपयोगले सुशासनमा सबैभन्दा ठूलो बाधा पुर्याएको छ। भ्रष्टाचारले सरकारी सेवाको गुणस्तर घटाउँछ र जनताको विश्वास कमजोर बनाउँछ। खमा रहेको छ राजनीतिक अस्थिरता। बारम्बार सरकार परिवर्तन हुनु र राजनीतिक खिचातानीले दीर्घकालीन नीति निर्माण र कार्यान्वयनमा बाधा पुग्छ। यसले निर्णय प्रक्रियालाई ढिलो र अप्रभावी बनाउँछ। गमा रहेको छ दण्डहीनता र कमजोर कानुन कार्यान्वयन। कानुनको प्रभावकारी कार्यान्वयन नहुनु र दोषीहरूलाई दण्डित नगरिनुले दण्डहीनता बढ्दै गएको छ। यसले अनियमिततालाई प्रोत्साहन दिन्छ र सुशासन स्थापित हुन दिँदैन। घमा रहेको छ नागरिक चेतनाको अभाव। आम नागरिकमा आफ्नो अधिकार र सरकारी सेवाबारे पर्याप्त चेतना नहुँदा सरकारी निकायहरूलाई जवाबदेही बनाउन कठिन हुन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पुनर्जागरण भनेको के हो? पुनर्जागरण भनेको के हो? पुनर्जागरणले विश्वमा पारेका तीन प्रभाव उल्लेख गर्नुहोस्। उत्तर रहेको छ पुनर्जागरण रिनेसेन्स। पुनर्जागरण 14औं शताब्दीदेखि 17औं शताब्दीसम्म युरोपमा भएको सांस्कृतिक, कलात्मक, बौद्धिक र राजनीतिक पुनरुत्थानको आन्दोलन हो। यसले मध्ययुगको अन्त्य र आधुनिक युगको सुरुवातको प्रतीक मानिन्छ। यस अवधिमा तर्क, मानववाद र वैज्ञानिक चेतनालाई प्राथमिकता दिइयो। पुनर्जागरणले विश्वमा पारेका तीन प्रमुख प्रभावहरू। मानववादको विकास। यसले मानव जीवन र क्षमतालाई महत्त्व दिँदै धर्मकेन्द्रित सोचबाट मानव केन्द्रित सोचतर्फको परिवर्तन ल्यायो। त्यस्तै खमा रहेको छ कला र साहित्यको उत्थान। कलामा यथार्थवाद, रियालिजम र परिप्रेक्ष्य पर्सपेक्टिभको प्रयोग भयो। लियोनार्दो दा भिन्ची, माइकल एन्जेलो जस्ता कलाकारहरूले योगदानले कलाको नयाँ युगको सुरुवात भयो। गमा छ वैज्ञानिक क्रान्ति र अन्वेषण। पुनर्जागरणले वैज्ञानिक अनुसन्धान र नयाँ आविष्कारहरूलाई प्रोत्साहन दियो, जसले भौगोलिक खोज र वैज्ञानिक क्रान्तिको मार्ग प्रशस्त गर्यो। क्वेसन नम्बर 19 मा रहेको छ, नेपालको आर्थिक विकासमा पर्यटन उद्योगले पुर्याएको योगदानको चर्चा गर्नुहोस्। नेपालमा आर्थिक विकासमा पर्यटन उद्योगले पुर्याएको योगदानको चर्चा गर्नुहोस्। उत्तर रहेको छ, नेपालको आर्थिक विकासमा पर्यटन उद्योगले महत्त्वपूर्ण योगदान पुर्याएको छ। कमा छ विदेशी विदेशी मुद्रा आर्जन। पर्यटनले नेपालको विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत हो। पर्यटकहरूले गरेको खर्चले देशको अर्थतन्त्रलाई टेवा पुग्छ। रोजगारी सिर्जना। पर्यटन उद्योगले होटल, रेस्टुरेन्ट, ट्रेकिङ, यातायात र अन्य सेवा क्षेत्रहरूमा प्रत्यक्ष र अप्रत्यक्ष रोजगारीका लागि अवसरहरू सिर्जना गर्दछ। गमा छ पूर्वाधार विकास। पर्यटकको आगमनले सडक, विमानस्थल, होटल र अन्य पूर्वाधारको विकासमा लगानी आकर्षित गर्दछ। घमा छ स्थानीय उत्पादनको प्रवर्धन। पर्यटनले स्थानीय हस्तकला, कृषि उत्पादन र सांस्कृतिक परम्पराहरूको बजार सिर्जना गरी स्थानीय अर्थतन्त्रलाई मद्दत गर्दछ। प्रश्न 20 मा रहेको छ, पृष्ठ भरिने गरी नेपालको नक्सा बनाई आफू बसेको प्रदेशमा पर्ने एक धार्मिक स्थल र एक नदी सङ्केतमा देखाउनुहोस्। पृष्ठ भरिने गरी नेपालको नक्सा बनाई आफू बसेको प्रदेशमा पर्ने एक धार्मिक स्थल र एक नदी सङ्केतमा देखाउनुहोस्। यो अन्तिम प्रश्नको उत्तर रहेको छ। यहाँ एउटा नेपालको नक्सा देखाएको छ जुन तपाईहरुले स्क्रिनमा हेर्दै हुनुहुन्छ। धार्मिक स्थल जुन एरो छ यो धार्मिक स्थलको एरो हो जुन मध्य प्रदेश अन्तर्गत जुन जनकपुर जानकी मन्दिर धाम छ, जानकी मन्दिर त्यो धार्मिक स्थल देखाएको छ। त्यस्तै यो जुन एरो हेर्दै हुनुहुन्छ त्यो भनेको एउटा नदी जुन मध्य प्रदेशमा पर्छ त्यो एउटा मुख्य नदी देखाएको छ। यसरी नै तपाईहरुले पनि आफ्नो प्रदेश आफ्नो नजिक पर्ने जुन ठाउँ छ त्यसमा नै हेराउनुहोला। यसमा मध्य प्रदेशको देखाएको छ। त्यस्तै तपाईहरु कुन प्रदेशमा बस्नुहुन्छ त्यो प्रदेशको धार्मिक स्थल कुन हो, नदी कुन हो, त्यसरी नै हेराउनुहोला। तपाईहरुले अहिले सामाजिकको अस्मिताको बियली जुन 2082 सालको अस्मिताको बियली छ, अस्मिता पब्लिकेसनको बियली तपाईहरुले पुरै सोलुसन हेर्नुभयो, उत्तर पाउनुभयो। तपाईहरुले कस्तो लाग्यो कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र तपाईहरुले नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। यो भिडियो तपाईहरुको लागि बनाएको छु, मेहनत गरेर भिडियो बनाएको छु। धन्यवाद तपाईहरुले भिडियो हेरिदिनु भएकोमा। तपाईहरुको माझमा फेरि सेट टोलेर छिटो नै आउनेछु। तबसम्म च्यानललाई भिजिट गर्दै गर्नुहोला। हस् त, धन्यवाद।